Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सर्बोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरण बदर गरेको निर्णय विरुद्ध माओवादी केन्द्रले पुनरावलोकनको निवेदन दर्ता गराएको छ। मंगलबार पुनरावेदन निवेदन लिएर प्रचण्ड सहित मातृका यादव, दीनानाथ शर्मा, जनार्दन शर्मा, कृष्णबहादुर महरा, हरिबोल गौजुरेल, गिरिराजमणि पोखरेल, देवेन्द्र पौडेल, नारायण काजी श्रेष्ठ, प्रमुख सचेतक देव गुरुङ समेत सर्बोच्च अदालत पुगेर दर्ता गराएका हुन्। निवेदन दर्ता गराएपछि पत्रकारहरूलाई प्रतिक्रिया दिँदै प्रचण्डले पार्टीको नाम सम्बन्धी मुद्दामा भएको फैसला अस्वाभाविक र अप्राकृतिक रहेको तथा राजनैतिक प्रकृतिको निर्णय भएको बताएका छन्। उनले सर्वोच्चको फैसलाप्रति पहिल्यैदेखि असहमति जनाउँदै आएकोमा बताएका छन्। फाल्गुन 23 गते न्यायाधीशहरू कुमार रेग्मी र बम कुमार श्रेष्ठको इजलासले एमाले र माओवादी केन्द्र बिउत्याएको थियो भने सर्वोच्चको आदेशमा दुई पार्टी बीचको एकीकरणलाई अवैधानिक करार गर्दै एकीकरण गर्ने भए 15 दिनभित्र निर्वाचन आयोगमा निवेदन दर्ता गर्न भनिएको थियो। यसअघि माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा सांसद रामनारायण बिडारी, वरिष्ठ अधिवक्ता शम्भु थापा, नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, दिनमणि पोखरेल, मुक्ति प्रधान लगायतका कानुन व्यवसायीले सर्वोच्चको फैसला उप पुनरावलोकनमा जान सुझाव दिएका थिए। सर्बोच्च अदालतमा चढाएको पुनरावलोकनको निवेदनको प्रकृति यस्तो रहेको छ। विषय सर्बोच्च अदालतबाट स्थापित नजिर वा कानुनी सिद्धान्त प्रतिकूल निर्णय भएकाले पुनरावलोकन गरी पाऊँ। काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 4 धुम्बाराही ए तथा ए वडा नम्बर 35 पेरिस डाँडामा केन्द्रीय कार्यालय रहेको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट र आफ्नो हकमा समेत ए का अध्यक्ष मिति 2077 11 महिना 23 को सम्मानित सर्बोच्च अदालतको गैरकानुनी आदेशले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष कायम गरेको भनिएको पुष्पकमल दाहाल प्रचण्ड एक निवेदक विरुद्ध काठमाडौँ जिल्ला बुढानीलकण्ठ नपा वडा नम्बर 10 कपन स्थित नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट अधिकार प्राप्त तत्कालीन अध्यक्ष तथा हाल संयोजक ऋषिराम कट्टेल एक विपक्षी मुद्दा उत्प्रेषण परामर्श 2075 WO 00517। अन्तिम आदेश गर्ने अदालत श्री सर्बोच्च अदालत संयुक्त इजलास। अन्तिम आदेश गर्नेमा न्यायज्यूहरू श्री बमकुमार श्रेष्ठ र कुमार रेग्मी। अन्तिम आदेश भएको मिति 2077 11 महिना 23 गते। जानकारी प्राप्त मिति 2077 11 महिना 23 गते। निवेदकहरू निम्नलिखित निवेदन गर्दछौँ। एक, उल्लेखित मुद्दामा ठहर गर्नुपर्ने प्रश्नहरू निम्न बमोजिम रहेका थिए। साबिकको नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम विपक्षी ऋषि कट्टेल संयोजक रहनु भएको नेपाल कम्युनिस्ट पार्टी नाम गरेको पार्टीको नामसँग मिल्दो जुल्दो त छैन। प्रस्तुत विवाद केवल नामको विवाद हो वा दलको अस्तित्वको विवाद हो? दर्ता भएको कुनै दलको नामको विवादमा दलको अस्तित्व नै इन्कार गर्न मिल्छ कि मिल्दैन? ग, दल दर्ता कायम रहने आवश्यक विषयवस्तु केवल नाम मात्र हो या नाम बाहेकको अलग पहिचान दिने वा वस्तु, झण्डा, चिन्ह, विधान, उद्देश्य र सिद्धान्त पनि हो? नाम बाहेक यी अन्य विषयवस्तु यथावत रहँदा रहँदै नाम मात्रको विवादले दलको अस्तित्व नै समाप्त हुन सक्छ वा सक्दैन? घ, राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 6(1) ङ बमोजिम दर्ता रहेको कुनै दलको नाम वा चिन्हसँग मिल्न गएमा दफा 6(2)(3) बमोजिम सुधार गर्ने मौका दिनुपर्ने अनिवार्य कानुनी व्यवस्थाको व्यवस्था गरी सो मौका नदिई एकीकरण नै नभएको वा साबिक बमोजिम अलग अलग दल रहेको भन्न मिल्छ मिल्दैन? ङ, राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 बमोजिम साबिकको नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र एकीकरण भएको तथ्यलाई विपक्षीले पनि स्वीकार गर्नुभएको र सो एकीकरण हुनु हुँदैन भन्ने विषयमा विपक्षीको कुनै माग दाबी नै नरहेको स्थितिमा अदालत आफैले एकीकरण र एकीकृत दलको अस्तित्वलाई इन्कार गरी माग दाबी भन्दा बाहिर गई साबिक बमोजिम नै अलग अलग दल रहेको भन्न मिल्छ मिल्दैन?
च सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासको रिट नम्बर 2077 WO 0028 समेतका उत्प्रेषक परमादेशका निवेदक पत्रहरूमा मिति 2077 11 महिना 11 मा भएको आदेशमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरणलाई स्वीकार गरी एउटै पार्टी हो भनी सकेको र सो एकीकृत नामलाई समेत स्वीकार गरिसकेको स्थितिमा त्यसको विपरीत हुने गरी संयुक्त इजलासको फैसलाले एउटै पार्टी नभएको, एकीकरण नै नभएको वा अलग अलग पार्टी रहेको भन्न मिल्छ कि मिल्दैन? संसद विघटनको मुद्दामा संवैधानिक इजलासले गरेको आदेशको विपरीत हुन्छ हुँदैन? 6 कानुन बमोजिम हेरफेर, संशोधन वा अर्को नाम राख्न मिल्ने अवस्थाको विवादमा नामको सीमित विषयमा निरूपण नगरी एकीकरणको सम्पूर्ण प्रक्रिया नै बदर र एकीकृत दलको खारेजी गर्ने गरी निरूपण गर्न मिल्छ मिल्दैन? दलको दर्ता खारेजी वा अस्तित्व समाप्त हुने कानुनी व्यवस्था राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 12 र 13 मा गरिएकोमा सो अवस्था प्रस्तुत विवादमा छ छैन? छैन भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता खारेजी गरी स्थायित्व नामेट गर्न मिल्छ मिल्दैन? राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 12 र 13 बाहेक अर्को कुन कानुनले दफाको दर्ता खारेज गरी अस्तित्व नामेट गर्न मिल्छ मिल्दैन? राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 12 र 13 बाहेक अर्को कुन कुन कानुनले दलको दर्ता खारेजी गरी अस्तित्व समाप्त गर्न मिल्छ मिल्दैन? कानुनको उक्त दुई अवस्थामा बाहेक अन्य अवस्था वा कारण देखाई दलको दर्ता खारेजी वा अस्तित्व समाप्त गरेमा संविधानको धारा 17(2) ग, 26, 269 र 270 विपरीत भए दलमाथि नै प्रतिबन्ध हुन्छ हुँदैन? दलकै अदालतकै फैसला वा आदेशले यस्तो राजनैतिक दलमाथि प्रतिबन्ध लाग्दा जुन काम प्रत्यक्ष गर्न मिल्दैन सो कार्य अप्रत्यक्ष रूपमा पनि गर्न मिल्दैन भन्ने सिद्धान्त अदालत स्वयंलाई लागू हुन्छ कि हुँदैन? ज मिल्दोजुल्दो नामको हो वा होइन भन्ने सीमित कानुनी प्रश्न रहेको विवादमा दुई राजनैतिक दलले गरेको एकीकरण, सो एकीकरण गर्दा गरेको सम्झौता, अन्तरिम विधान, केन्द्रीय समितिको निर्णय, झण्डा र चिन्ह वा आदि परिणाम बदर हुने गरी अलग अलग पार्टी रहेको भन्न मिल्छ वा मिल्दैन? एकीकरण गर्दाको सम्झौता, अन्तरिम विधान, केन्द्रीय समितिको निर्णय आदि समेत बदर हुने गरी आदेशमा गर्दा अदालत राजनैतिक विषयमा प्रवेश गरेको हुन्छ हुँदैन? संवैधानिक र कानुनी विषय वस्तुको सीमा नाघेर अदालत यस्तो राजनैतिक विषयमा प्रवेश गर्न मिल्छ मिल्दैन? 2 उक्त मुद्दामा उल्लेखित ठहर गर्नुपर्ने प्रश्नको निरूपणमा निम्न प्रमाणहरू आधार लिएको देखिन्छ। क निर्वाचन आयोगमा दर्ता रहेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र वा का बीच दल एकीकरण गर्ने सम्बन्धमा छुट्टा छुट्टै दलका केन्द्रीय समितिबाट छुट्टा छुट्टै निर्णय भई संयुक्त रूपमा समेत मिति 2075 2 महिना 23 मा निर्णय भई नेपाल कम्युनिस्ट पार्टीको नामबाट दल दर्ता गराउन निर्वाचन आयोगमा निवेदन परेको देखिएको। ख नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई एकीकरण गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता कायम गरी दलले मागेको चिन्ह र झण्डा प्रदान गर्ने भनी विपक्षी आयोगबाट मिति 2075 2 महिना 23 मा कम्युनिस्ट पार्टी नेकपा दर्ता गरी दलको मागको चिन्ह र झण्डा प्रदान गर्ने भनी विपक्षी आयोगमा मिति 2075 2 महिना 23 मा निर्णय भएको र मूल नाम नेपाल कम्युनिस्ट पार्टी र कोष्ठभित्र छोटकरी नाम नेकपा राखिनुले अलग अलग नाम नभई पार्टीको नाम एउटै भएको भनी गरिएको उजुरी उप कारबाही गरी निर्वाचन आयोगबाट विपक्षी नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता गरेकोलाई सदर गरिएको देखिएको। ग सामान्यतया प्रयुक्त भएको अक्षरको उच्चारण र अभिव्यक्ति भए पश्चात त्यसबाट बुझिने अर्थमा कुनै भिन्नता हुन्छ हुँदैन त्यो नै महत्त्वपूर्ण हुने भएकाले त्यसतर्फ हेर्दा भिन्नता नदेखी मिल्दो जुल्दो देखिन आएकोले सारभूत भिन्नता राख्ने नदेखी विपक्षी पार्टीको तर्फबाट पेश भएको अन्तरिम विधानको बाहिरी मुख पृष्ठ र भित्र समेत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा उल्लेख भएको देखिएबाट दुवै पार्टीको नाम फरक परेको भन्ने नदेखी एक आपसमा एउटै मिल्ने भिडेको भन्न नै देखिएको। घ विपक्षीहरूले दर्ता गराएको नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्वाचन आयोगमा मिति 2075 2 महिना 23मा नयाँ दलको रूपमा दर्ता गरेको भनी उल्लेख भएको र उही नाममा मिति 2070 2 महिना 23मा र पछि मिति 2074 5 महिना 22मा नै दर्ता भई रहेमा निर्वाचन आयोगबाट पहिले दर्ता भइसकेको पार्टीको नाममा सँग मिल्ने गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता गर्ने गरी भएको निर्णयलाई सदर गरेको निर्वाचन आयोगको मिति 2075 9 महिना 7 गतेको फैसलामा विमोचन भएको आधार कारण तथा राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा।